यस्तै यो फेरि हामीले गरेको नि गराएको हो, अर्कै पुरानै पार्टीको चलखेल। यतिसम्म चलखेल छ कि आर्मीको पहिलो दिनदेखि लिएर म त्यहाँ छु। आर्मी पनि पहिला सोल्युसन नहुँदा हामी त वकिल लिएर गएर त्यो सोल्युसन सङ्कटकाल लाएर यो संविधान विकसन गरेर जाने भनेर त्यहाँनिर गरेको हो। अस्ति राष्ट्रपति कार्यालयमा पनि त्यो राष्ट्रपति नआएर बिहान 9 बजे बोलाएको कि साँझ 9 बजीसम्म राष्ट्रपति आउँदैन क्या। त्यहाँ पनि हामी गएर बाहिर गएर भनौँ न सबै कुरा गरेर म्यासेज गरेर त्यहाँनिर गरेको हो। र इभन त्यो कुलमान र हर्कलाई पनि ब्याक गरेर चाहिँ सुशीलालाई अगाडि काममा पनि हामी लागेर, किन भन्दाखेरि हर्क दाइले होइन विरोध गर्छु भने त्यो गरिरहेको छ, त्यो त आवश्यक होइन नि त। जसो तसो मिलाएर दाइलाई बरु गृहमन्त्री बन्नु, अरू कुनै मन्त्री बन्नु, दाइ चाहिँ गृहमन्त्री बन्नलाई ऊ चाहिँ भन्नु खोजेको त्यो मिलाउने कामहरू गरिरहेको छौँ। र मेन कुरा चाहिँ अब आज हजुरहरूलाई भेट भइसकेपछि दुईवटा चुनौती छ। अहिले तत्काल हामीले हजुरको मागहरू हाम्रो माग एउटै नै छ, कसैको पनि मेरो तेरो भन्ने छैन कि सबैलाई, तपाईँलाई पनि केही चाहिएन देशको लागि, तपाईँ पनि लडेकै मान्छे हो, गोली थापेकै मान्छे हो होइन, हाम्रो गाली खाने भएकै हो दुई चारजना साथीले, सबै कुरा हामीलाई पनि केही चाहिएन देश भन्नु परेको। त्यो भएर अब के गरौँ भन्दाखेरि होइन, अब सकेसम्म तपाईँहरूले जहाँसम्म भ्याउनुहुन्छ जोड्नु मान्छेहरूलाई, स्पेसल्ली नयाँ पुस्ताहरू हामीहरू चाहिँ एक हुनैपर्छ कि। हामी लड्यौँ, हामी फुट्यौँ, एक्ला अर्का कुरा काट्यौँ भने चाहिँ त्यो पुरानाको यस्तो नराम्रो गेम छ कि 30-30 लाखको त सङ्गठन छ यिनीहरूको, यिनीहरूका त यस्ता यहाँ भए गुन्डाहरू आयो नि, यस्ता गुन्डा त पहिले युथ फोर्स, युवा सङ्घ, नेभी सङ्घ, के के सङ्घ
दाइ यहाँ हल्का मिटिङमा हुनुहुन्छ, के बाहिर आउने हो? यहीँ दाइ हुनुहुन्छ
त्यसको लागि चाहिँ हुनु पर्यो।
पहिले टोल टोलमा छन् होइन, पहिले गुन्डाहरू उनीहरूको छ, उनीहरूलाई कानुन पनि लाग्दैन, केही पनि लाग्दैन अहिलेसम्म। किनभने अहिले पनि सरकार तिनीहरूले चलाउन खोजिरहन् कि सचिव तिनीहरूले नियुक्ति गरेका मान्छे छन् होइन, यता न्यायालयमा तिनीहरूले नियुक्ति गरेका, पुलिसका एसपीदेखि आइजिपीसम्म तिनीहरूले नियुक्ति गरेका छन्, सबै तिनीहरूको नियुक्ति छ। हो, त्यही भएर मैले सर्टकटमा भन्नुपर्दाखेरि चाहिँ मैले के मात्र भन्छु भन्दाखेरि चाहिँ अब तपाईँहरू जे गर्दै हुन्छ गर्नुहोस्, it's the best thing होइन। हामीले के गर्नुपर्छ भन्नुहोस्, हामी एउटै हौँ। म तपाईँको टिममा बसेर काम गर्न पनि तयार छु, बाहिरी सल्लाहकार भयो सल्लाह दियो भन्नुहुन्छ त्यसका लागि हामी सबै तयार छौँ होइन।
हामीलाई सल्लाह चाहिएको छ, सल्लाह दिन्छ।
होइन, हजुरहरूको इच्छा के
अनि यो सबै हाम्रो इच्छा भनेको देश बनोस्, यो त्यति हो, त्यति त्यति हो, त्यति हो, त्यति हो।
हो? देश बनोस्, युनिटी हुने। हाम्रो इच्छा के? देश बनोस्, युनिटी हुने। यही त्यो खोजा हो कि होइन? यही खोजा हो नि त। हेर्नु, म आज पनि अहिलेसम्म पनि म एक्लै हो। उनीहरू केटाहरूले अहिले भर्खर मलाई खोजेर मलाई समातेको होइन। म पहिलो डे वानदेखि नै म त्यहाँ छु जेनजीको आन्दोलनमा।
हो, अब
इनफ्याक्ट मलाई पनि थाहा छैन, म आफू पनि कोठामा कलम समातेर म पढेर बसिरहेको मान्छे हो क्या। तर आन्दोलनमा किन सहभागी हुनुपर्छ भन्दाखेरि देशले जब परिवर्तन चाहन्छ भने चाहिँ त्योमा मेरो इन्भल्भमेन्ट किन नदिने त होइन?
होइन,
त्यसको लागि त मैले दिनु पऱ्यो, त्यही भएर म गएँ। म आफू एक्लै नै म त्यो योगदान गरेँ हो नि त त्यहाँ गएर। एकछिन भाइ, म डे वानदेखि त्यहाँ छु दाइ, कसरी यो सुरुवात भएको, कसरी यो अन्त्य भएको छ भन्ने कुरा मलाई थाहा छ। त्यहाँ तिनजना त्यहाँ मरेको लासलाई कसरी उठाएको छ त्यो मलाई थाहा छ। अरू अरू छैन होला, कतिजना होला एक दुईजना, तर त्यहाँ चाहिँ उठाउनेवालामा चाहिँ म छु। तर मेरो कुरा चाहिँ के हो भन्दाखेरि हामीहरू सबैजना चाहिँ अब प्रोटेक्ट कसरी हुने, देशलाई कसरी प्रोटेक्ट गर्ने, हामी कसरी प्रोटेक्ट गर्ने।
हो, मेन कुरा त्यही हो क्या।
किन भन्दाखेरि अब यहाँबाट चाहिँ अब हामीहरू उता गयौँ भनेपछि त हामीलाई रिस्क छ, उनीहरू फेरि आयो भने भोलि 4 दिनमा हामीहरू जो जो अगाडि बढेको उनीहरू नै जान्छ। त्यो कारणले गर्दाखेरि चाहिँ एउटा युनिटी चाहिन्छ भने म खोजिरहेको थिएँ, साथीहरूले बनाएको रहेछ, हजुर पनि त्यो छ। त्योमा चाहिँ हामीहरू सबैजना मिलेर हजुर अगुवा हुनुहुन्छ, हजुरले सपोर्ट गरिदिनु। हामीहरू उभिनको लागि, धार चलाउन लागि, तरबारसँग तरबार लिएर लड्न लागि हामीहरू छौँ क्या। तरबार चाहिँदैन होइन, तरबारले हो कि एउटा तरबारले तरबार हान्ने भने हामी जाउँ, गोली गोली हान्ने हामी जाउँ, तर सपोर्ट चाहिँ हजुरहरू हुनुपर्छ क्या। त्योमा चाहिँ लोभी पन्जा देखिनु भएन। त्यस्तो लोभी पन्जा देखेपछि त्यो तरबार घुमेर नै लाग्छ फेरि। यति चाहिँ।
है, सबैलाई नमस्कार। मेरो भाइहरूले जुन गर्नुभएको कामप्रति म सलाम गर्छु। हामीले वर्षौँदेखि चाहेको परिवर्तन हामीले सकेका थिएनौँ, आज हाम्रो भाइहरूले गर्नुभएको छ र तपाईँहरूले गर्नुभएको काम देश विपरीत कुनै पनि काम नगर्नुहोला, देशलाई उच्च स्तरमा राख्ने तरिकाले काम गर्नुहोला र तपाईँहरूलाई कुनै पनि बेलामा भात खानु पर्यो भने पनि तपाईँहरू कहिले भोको नबस्नु होला।
फोन गर्छ एक्लै आउनुहुन्छ कि राम्रो।
त्यो भात खुवाउनलाई म आमा रेडी छु। म कुनै तपाईँहरूको सल्लाहकारमा पनि बस्न, म बाहिर बसेर काम गर्छु है। म एउटा आमा भएको नेतृत्वले तपाईँहरू आज पुरुष हुनुहुन्छ, सबै दाजुभाइ हुनुहुन्छ, तर म अहिले यो टिमभित्रमा म एक्लो छु नि, तर म यो आमा भएको नाताले तपाईँहरूलाई बोल्दैछु। र किनभने यो भयावह आउँछ भनेर नै यो वर्षौँदेखिबाट चाहिँ आह्वान गरेर ल्याएको।